प्रधान न्यायाधीशको नेतृत्वमा रहने संवैधानिक इजलासमा अरू 4 न्यायाधीश हुन्छन्। यी न्यायाधीश न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोक्ने संविधानको धारा 137मै उल्लेख छ। तर न्याय परिषदले ठिक्क 4 जना मात्र सिफारिस गर्दैन, जसकारण गम्भीर संवैधानिक व्याख्याको सुनवाई गर्ने र संवेदनशील इजलास भएकाले प्रधान न्यायाधीशले वरिष्ठताका आधारमा न्यायाधीश छान्ने परम्परा चलिआएको थियो। जस्तो 2077 सालमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा संवैधानिक इजलास गठनको विषयलाई लिएर विवाद सिर्जना भएपछि वरिष्ठताका आधारमा न्यायाधीश तोकिएको थियो। तर मनोज कुमार शर्मा प्रधान न्यायाधीश नियुक्त भए तापनि परिषदको सिफारिसमा रोस्टरबाट स्वैच्छिक रूपमा न्यायाधीशहरू तोकिरहनु भएको छ। बुधबार मात्रै प्रधान न्यायाधीश शर्माले नेतृत्व गरेको संवैधानिक इजलासमा वरीयता क्रमअनुसार वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशद्वय कुमार रेग्मी र हरि फुयाल पर्नु भएन। गत साता पनि वरीयता क्रम मिचेर नै इजलास गठन गरिएको थियो। यसले न्यायिक वृत्तमा अहिले बहस सिर्जना गरिदिएको छ। संवैधानिक इजलासमा वरिष्ठ न्यायाधीश रहने कि प्रधान न्यायाधीशले तोक्ने कि न्याय परिषदले गरेको सिफारिसको रोस्टरबाट गोला प्रथा गर्ने? सर्वोच्च अदालतका पूर्व न्यायाधीश ईश्वर खतिवडा वरिष्ठतालाई मिचेर संवैधानिक इजलास गठन हुनु सही नभएको तर्क गर्नुहुन्छ। संवैधानिक इजलासमा वरिष्ठलाई हटाएर कनिष्ठलाई ल्याउँदा न्यायिक स्वतन्त्रताप्रति प्रश्न उठ्ने उहाँको भनाइ छ।
हामी एउटा सिद्धान्त भन्छौँ, न्याय गरेर मात्रै हुँदैन, न्याय गरेको परेको जस्तो पनि देखिनुपर्छ, फेयरनेस देखिनुपर्छ भन्ने हुन्छ। अब थुप्रो शङ्का र आशंका जन्माउने किसिमको कुराहरू अगाडि आउने गरी कुनै किसिमको कामहरू गर्नु यो मलाई उचित लाग्दैन। त्यसैले वरिष्ठ पनि न्यायाधीशै हुन्, अझै वरिष्ठै हुन्। उनलाई त्यसमा राख्नु नपर्ने कुनै वैध कारण अगाडि नआएसम्म वरिष्ठलाई बाइपास गर्ने कुरा चाहिँ यो न्यायिक कानुनी नर्म्सको हिसाबले राम्रो देखिँदैन।
नेपाल बार एसोसिएसनका अध्यक्ष विजय प्रसाद मिश्र पनि संवैधानिक व्याख्याको विषय वरिष्ठ न्यायाधीशकै हुनुपर्ने र यसो हुन नसके कम्तीमा गोला प्रथाबाट तोकिनुपर्ने बताउनुहुन्छ।
वरिष्ठ न्यायाधीशहरूलाई एरेस्ट गर्ने भन्ने कुरा हामीले स्वीकार गर्न नसक्ने कुरा हो। यस विषयमा ज्ञापन पत्र पनि दिएका छौँ। संवैधानिक इजलास वरिष्ठताबाट चल्नुपर्छ, वरिष्ठताबाट चलेन भने गोला प्रथाबाट चल्नुपर्दछ। त्यो दुईटैबाट चलेन भने प्रधान न्यायाधीशको तजबिजबाट संवैधानिक इजलास चल्ने भन्ने कुरा हामीले धेरै अगाडि अमान्य अस्वीकार गरिसकेको विषय हो। यसलाई पुनरावृत्ति गर्ने प्रयत्न के कसरी भएको भन्ने कुरा हामी हेर्दैछौँ। यसलाई हामी सहज रूपमा लिएका छैनौँ।
अधिवक्ता किरण नेउपाने भने इजलासमा बसेपछि सबै न्यायाधीश समान हुने धारणा राख्नुहुन्छ। उहाँ यसलाई निष्पक्ष बनाउन बरु गोला प्रथाबाट चुन्न सकिने विकल्प सुझाउनुहुन्छ।
सर्वोच्च अदालतमा पनि त्यो तोक्ने पद्धतिलाई हामीले बिस्तारै बिस्तारै तोकिँदाखेरि स्वेच्छाचारी हुन्छ भनेर हामीले गोला प्रथा सिस्टम लिएर आयौँ। गोला प्रथा गर्दाखेरि शुद्धता भयो, अलिक अलिकति केही न केही मोनोपोली हट्यो भन्ने हाम्रो विश्लेषण हो। अब अहिले जहाँ संवैधानिक इजलासका सन्दर्भमा कुरा आयो, संवैधानिक इजलास नेपालको संविधानले प्रधान न्यायाधीश अध्यक्ष रहने संवैधानिक इजलास भयो। तर अब संवैधानिक इजलासमा अहिलेसम्म वरिष्ठबाट हुँदै आएको थियो, वरिष्ठका 5जना श्रीमानहरू बस्नुहुन्थ्यो, निर्णय हुन्थ्यो। संविधानको मुलुकको व्याख्या गर्दा त्यो गर्दा राम्रो हुन्थ्यो। त्यसलाई ब्रेक गर्ने भन्ने नामबाट अन्धाधुन्दा जसलाई पनि नियुक्ति गर्ने, जसलाई पनि इजलास तोक्ने भन्नुभन्दा बरु न्याय परिषदले रोस्टर बनाउने, प्रधान न्यायाधीश भइहाल्नुभयो, अरू 4जना भएकोमा त्यो रोस्टरभित्रका भएका श्रीमानहरूको गोला प्रथा गर्ने, त्यो गोला प्रथाबाट जो पर्नुहुन्छ उहाँले मुद्दा हेर्नुहुन्छ। त्यसो हुँदाखेरि जो पनि पर्न सक्नुहुन्छ, त्यहाँ कसैको गुनासो नै हुँदैन।
भारतमा नेपाल जस्तो संवैधानिक इजलासमा प्रधान न्यायाधीश अनिवार्य उपस्थित हुनु पर्दैन। यद्यपि प्रधान न्यायाधीशलाई इजलास गठन गर्ने र त्यसको नेतृत्व गर्ने न्यायाधीश तोक्ने अधिकार भने छ। उता अमेरिकामा संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित सर्वोच्च अदालतका सबै न्यायाधीश रहने प्रावधान छ। अर्थात् संसारमा संवैधानिक इजलासको गठन एकै प्रक्रियामा हुँदैन। कान्तिपुर समाचारका लागि किरण पौडेलको रिपोर्ट।